So hello and good morning सबैजनालाई रिङमो भिलेजबाट है। यहाँबाट चाहिँ फोक्सुन्डो लेक जम्मा 10 देखि 15 मिनट बिस्तारै हिँड्ने मान्छेको लागि पनि। अहिले चाहिँ हुस्सु लागेको छ मजाले सबैतिर। लेक सायदै देखिन्छ होला, त्यही पनि हामी अब लेकसम्म पुगेर आउँ। हिजै जाने भन्ने विचार थियो, तर दिपक दाईलाई अलिकति सन्चो नभएर हामी हिजो गएनौँ। यता चाहिँ यो दुईवटा यो ढोका जस्तो देखाएको चाहिँ यो याकको गोठ रहेछ। याक चाहिँ अहिले चर्न गएको छ लेकतिर भन्ने कुरा आयो। अनि खच्चड दुईवटा छ। अब यस्तो गल्ली गल्ली छिर्दै हामी जानुपर्ने हुन्छ। यही बाटो हो, चुगुल लगायो राम्रोसँग। यो पनि याककै गोठ होला पक्कै। यस्तो सही छ अवस्था। कति बजायो कति रे साँच्ची घडीले। है 7:53 गएछ। बाटो बाटोमा साग फलाएछ यार यहाँ त। बन्दा चाहिँ यता राम्रो हुँदो रहेछ, माथि चिसो ठाउँ राम्रो बस्ती रहेछ। अब यो दसैँ तिहार भनेको सिजनको बेला रहेछ, त्यो बेलामा चाहिँ होटलहरू सबै प्याक हुने हुन्छ भन्ने कुरा सुनियो। बाटो बाटोको होटलहरू पनि सबै, त्यही भएर अलि गाह्रो पर्छ बरु होटलहरू भेट्नलाई। हामीलाई चाहिँ एकदम सजिलो भयो होइन, तल गाडीहरूले मात्र गाह्रो पारे हो, नत्र अरू सबै सजिलो थियो। हिँड्न पनि एकदम सजिलो थियो होइन दिपक दाइ?
बडो सजिलो, बडो सजिलो थियो एक ठाउँमा होइन, झन्डै नाक ठोकेको
यहाँको उत्पादनहरू भयो। आलु होइन यो
यो हाल्नु
आलु, उतापट्टि के हो त्यो कोदो, फापर फापर।
त्यो ऊ अब
यो ढुङ्गा चाहिँ स्टकहरू घर बनाउनलाई होला। काठको चुरा निक्लेछ खै के को लागि हो यो। अब बिस्तारै जाउँ है त। यो पछाडिको बस्ती ल, यतापट्टि बाक्लो रहेछ बस्ती। हुस्सु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राति पनि चाँडै हुस्सु लाग्ने, बिहान पनि ढिलासम्म हुस्सु बसिरहने हुँदो रहेछ। यो घरहरू चाहिँ यो ढलान नगरे पनि माथितिर यो भनेको चाहिँ यो भर्याङको छेक्ने ठाउँ, माथि चढ्न मिल्दो रहेछ। हाम्रोतिर जस्तै दुई तला तिन तला भने जस्तो यहाँ पनि त्यस्तो सिस्टम रहेछ। काठले मजाले ढलान जस्तो बनाएर सही छ। जे होस्, स्ट्रिट लाइट शुद्ध छैन, व्यवस्थित छ पुरा। लेकको फर्स्ट लुक देखिन थाल्यो है त। एकैछिन हामी 5 मिनट पनि हिँडेको छैनौँ। यतातिर चाहिँ घरहरू बनिरहेको छ, यो पनि होटलहरू नै होला सायद। यताको मान्छेहरूको कमाउने सोर्स भनेको चाहिँ यही सिजनको बेलामा टुरिस्टहरू, यही सेफक्सुन्डो घुम्न आउने मान्छे, अनि त्यसपछि भनेको सिजनको बेलामा यार्सा टिप्न जाने। त्यो सिजनको बेलामा त्यही 2-3 लाख कमाउने, अनि त्यसपछि पाहुनालाई हेर्ने बस्ने। फोक्सुन्डो ताल 3649 मिटर, उता चाहिँ 3660 लेखाएको थियो। के 30 किलोमिटर लेखाएको छ, कुन चाहिँ ठाउँ हो? तर दुनाइ होला सायद। कताबाट झर्ने हो थाहा छैन, सिधै जाने हो कि सिधै जाने होइन, सिधै जाने हो। कहाँ चाहिँ जहाँ गयो नि देख्न सकिन्छ है, जति चिसोमा गयो नि। यस्तो चाहिँ आर्मीको क्याम्प जस्तो। यसरी ढुङ्गा उत्खनन हुन्छ घर बनाउनको लागि यहाँनिर। डाँडा काट्दै ढुङ्गा निकाल्दै यो चाहिँ घर बनाउनलाई युज हुन्छ। यसरी यत्रो माथि माथि सिमेन्ट बोकेर ल्याएर गरेछन् जे होस् मान्छेहरूले, मान्नै पर्छ। हुस्सु पनि टक्क माथि छाटिया रहेछ, अलि अगाडि आएको भए नदेखिने रहेछ, अहिले चाहिँ देखियो राम्रैसँग। Sepheksundo National Park main features: largest national park in Nepal, highest snow leopard density, best quality के हो यो कोर्डिसेप्स इन वर्ल्ड, यार्सा गुम्बा रहेछ त्यो चाहिँ। अनि Ramsar site Phoksundo lake, famous Se and Samling गुम्बा। ल यसैको लागि आउने हो है मान्छेहरू।
हामी चाहिँ मेन गरी हेर्ने भने हामीले अब गोठ हिजो देखिहाल्यौँ होइन, यार्सा हेरिहाल्यौँ, अनि यसपछि चाहिँ अब लेक हेर्ने हो। अहिले बिहान टक्क लगाएर यो अब रुट चेक गर्न आएको हामी, त्यसपछि खानासाना खाएर भ्यू पोइन्ट जान्छौँ। अनि त्यसपछि भनेको सक्यो हाम्रो लगभग लगभग यो ट्रिपको औचित्य। यस्तो यस्तो यो के के फलेको छ यहाँनिर होइन, खान त मिलेन, चेट सुई पत्याङ भइहाल्ला फेरि, यतै अस्ताइयो भने त टेन्सन हुन्छ नि फेरि। यत्रो ठुलो छ, लार्जेस्ट लेक हो। त्यहाँनिर बाटोहरू छ, त्यो कहाँ जाने बाटो हो अहिले सोध्नुपर्छ। भ्यू पोइन्ट जाने बाटो नि कुन हो हामीलाई थाहा छैन, हामी सोध्दै जान्छौँ बिस्तारै बिस्तारै। पछाडि आर्मी क्याम्प हो कि पुलिस स्टेसन रहेछ। हिँड्नको लागि फुट ट्रेल पनि बनाइदिएको रहेछ, तर यो ढुङ्गामा को हिँड्नुहोस् भयो, आनन्दले माटोमा हिँड्ने होइन। ल आइपुग्यो है त से फोक्सुन्डो लेकको ट्याक्कै छेउमा। पौडी खेल्न त अब यतिखेर त सके सके हो, चिसोले पानी के साह्रो निलो हो। अनि त्यो हामीले हिजो देखेको झरना चाहिँ यहीँबाट गएको छ है खोला। सहीसँगले क्या सफा पानी यार, माछा चाहिँ एउटा रहेन रहेछ यस्तो दामी छ है। उता पारी पनि बस्ती रहेछ,
होटल हो त्यो।
होटल एरिया हो। भुसुना चाहिँ यति साह्रो हो नि बा बा, टन्नै घोडाको गोबरले गर्दाखेरि होला। सही छ, बादल त पुरै छाना लागे जस्तै लागिरहेछ। ठिक छ, अब यहाँ हामी एकछिन अलिकति फोटोसोटो खिच्छौँ, त्यसपछि फेरि फर्केर होटलै जान्छौँ। 5 मिनट पनि लाग्दैन रहेछ होटलबाट यहाँ आइपुग्न है। सो सबैजनालाई सेफोक्सुन्डो लेकको छेउबाट चाहिँ गुड मर्निङ। यहाँ आइपुग्यौँ हामी कति तेस्रो दिनमा होइन, हेटौँडाबाट हिँडेर पहिलो दोस्रो तेस्रो दिनमा हामी सेफोक्सुन्डो लेक आइपुग्यौँ। यो अहिले बिहानको 8 बजे यो चिसो पानीमा ओ माका बबाल चिसो छ यार। ल
जम्मेलाई
यस्तो छ, माटो चाहिँ अलिकति पनि रहने रहेछ, के हो रहेछ
ठिक छ। अहिले घाम लाग्छ, हामी पौडी खेल्न पनि देखाउने छौँ।
ब्लेड रहेछ यार यहाँनिर, कुन चाहिँले के काटेर फाले ब्लेड हो। मान्छे हिँड्दाखेरि क्लाप्प खुट्टा काट्यो भने त सत्यानाश हुन्छ फेरि, घुम्न आएको मान्छेको, टुरिस्टको। यहाँ काम लाग्ने भनेको त मेन खुट्टै हो फेरि होइन, उकालो चढ्न ओह्रालो झर्न त्यही खुट्टैको गतिलो भएन भने त अवस्था बिग्रिन सक्छ। सो ल यस्तो छ, एकदम चिसो छ, जाडो चाहिँ त्यति साह्रो जाडो छैन होइन, अब जाडो बढ्न बाँकी नै छ। हामी अहिले अब यो भदौ कि कुन महिना यो, कुन महिना हो यो, ए समथिङ त्यही भदौ असोजको महिनामा आएको छौँ हामी, भदौ नै हो।
बताउने हो।
अनि यो बेला चाहिँ त्यस्तो चिसो नहुँदो रहेछ, रिङमो भिलेजमा पनि त्यस्तो चिसो छैन। यो ज्याकेट ल एकदम तातो भइरहेछ, यो खोलेर बस्नु पनि सक्छु म होइन, तर किन रिस्क लिनु भनेर हो। एउटाको त नाक बन्द भइरहेकै छ, अर्कोले किन नाक बन्द गर्नु भनेर हो। सो यो बेलामा आउनको लागि चाहिँ धेरै प्रिपेयर गरेर आउनु पर्दैन। मान्छेहरू चाहिँ यति धोक्रो बोकेर आउँछन्, हामीले पनि टन्नै सामान लिएर आएको थियौँ होइन, बोक्दा बोक्दा काँध दुखिरहेछ, तर त्यो केही युज नहुने रहेछ। ट्याक्कै एक दुई सेट ठिक ठिक वार्म वार्म खालको लुगा बोकेर आयो भने सही हुन्छ है त। ल यही हो सेफोक्सुन्डो लेक, मजाले हेर्नु होला पज गरी गरी है। अहिले भ्यू पोइन्टमा गएर पनि देखाउँछौँ हामी पुरा लेक, अनि त्यही नै हो बाँकी कुरा। ल अहिलेलाई चाहिँ हामी यहाँबाट फाटिन्छौँ, रिङमो भिलेज अब होटेल भएको ठाउँमा पुग्छौँ, अनि त्यहाँ पुगेर फेरि एकछिन पल्टिने हो, अनि खानासाना खाएपछि निक्लिन्छौँ हामी एनर्जी जम्मा गरेर है त। ल सी you guys view पोइन्टबाट। ल भ्यू पोइन्ट हेर्ने ठाउँ चाहिँ यो अगाडि देखिरहेको ठाउँमा पनि जान मिल्दो रहेछ होइन, यहाँ माथिबाट पनि हेर्न मिल्दो रहेछ। अनि मेन भनेको चाहिँ यो हुस्सुले छेकेको माथि प्रतीक्षालय छ अरे, त्यहाँनिरबाट हेर्न मिल्दो रहेछ। सही छ, हामी जान्छौँ अहिले त्यतैतिर। यो चाहिँ के हो, यो लुगा सिलाउने के भन्छन् नि, गलबन्दी सलबन्दी बनाउने त्यस्तो रहेछ मिसिन। यहाँ प्याडल, यो माथि उनहरू छ, भेडाको हो कि के को हो, जेको भए नि हो हुन चाहिँ। यस्तो रहेछ, छेकेर राखे यहाँ शीत पर्छ यताउता भनेर होला। यहाँको प्योर चिज, यो एक पिस बाहेक सक्दिनँ, तिखर कि है।
किलो 1800 पर्छ कि 1800, 2200, 3200।
छिरिङ के छ, के हेरिरहेको तिमी? यता हेर ल, फोटो खिच्ने तिमी अब। यस्तो गर, यस्तो गर। स्कुल कति बजी जाने तिमी? यस्तो गर, दुईटा मात्र। हो गुड। चिज पनिर, तिमीलाई त चिज मनपर्छ क्यार है? बहिनीले चिज टन्नै खाने रहेछ। हामी खाजासाजा खाइसक्यौँ पुरी तरकारी। अब माथिको भ्यू पोइन्टमा जान्छौँ हामी। न्युज हेर्दैछौँ अहिले। भित्र वाइफाई चल्छ, त्यही वाइफाई चलाउँदै। भ्यू पोइन्टसम्मको यात्रा हाम्रो सुरु भयो है त। कति बजे भन्दा ट्याक्क लाएर के हो 10 बजेर 9 मिनटमा हामी अब भ्यू पोइन्टको लागि हिँड्दैछौँ।
हाम्रो टोली मुभ भयो।
देखाउँदै जान्छु म बाटो होइन। अगाडि हाम्रो दुईजना दाइ भाउजू चाहिँ निक्लिसक्नुभयो। हामी दुईजना चाहिँ यहाँ टपैमा पुग्ने हो, उहाँहरू चाहिँ पुग्नुहुन्न। यता मास्तिरतिर कुन चाहिँ डाँडा हो पनि भन्दैन थियो, अब हिँड्दैछौँ।
पुरा यति यति नै आउँछ पानी त।
यो चाहिँ रिङमो भिलेज हामी बसेको ठाउँ। ल तालै तालमा हिँडिरहेछौँ है, तालमा हिँडिरहेछौँ हामी। घाम लागेको भएर यो लाइट ब्लू देखिरहेछ, उताको चाहिँ शीतल भएको भएर डार्क ब्लू। हिँड्नको लागि व्यवस्था यस्तो सही रहेछ, रेलिङ सेलिङ हालेर मस्तको, अझ बन्दै रहेछ। भ्यू पोइन्ट जाँदा चाहिँ बिच बिचमा यो त्यो अघि मैले देखाएको बाटो बनाउने दाइहरूको यस्तो क्याम्पहरू रहेछ। उनीहरू दिउँसभरि काम गर्ने, बेलुका आएर यहाँ बस्ने, यस्तो छ यो बाटो। बिस्तारै बाटो बिर्स्यो भने चाहिँ खच्चडको गोबर हेर्दै हिँड्यो भने बाटो थाहा पाइँदो रहेछ। अहिले चाहिँ हामी सेफोक्सुन्डोको फर्स्ट भ्यू पोइन्ट आइपुग्यौँ। 1-2 घन्टा जति हिँडेपछि, त्यसपछि 11:40 भनेपछि 1.5 घन्टा हिँडेपछि फर्स्ट भ्यू पोइन्ट। यस्तो भयो, पानी त के हो के हो कलर गरे जस्तो छ। अझ माथितिरकोमा गयो भने चाहिँ वाइ सेप देखिन्छ अरे। खै कि जान सकिन्छ कि सकिँदैन।
तेरो फोटो सक्यो।
अब हाम्रो अन्तिम पोइन्ट यो होइन त हाम्रो यात्राको। यहाँबाट हामी ब्याक हुन्छौँ।
अन्तिम केन्द्रबिन्दु।
हामी आएको ठाउँ यहाँ। ए माथि भ्यू पोइन्ट देखिन्छ भने देखिँदैन रहेछ। कस्तो भयो त? ल हामी माथि भ्यू पोइन्टबाट तल बिचमा आइसक्यौँ होइन?
बबाल बब्बाल। तर मेरो कान्छा बुवा
अब हामी खुट्टा डुबाउने दाउमा छौँ।
खुट्टा जिउ सिउ सबै डुबाइहाल्छ।
तयारी कहाँ डुबाउँछ जिउ?
ऊ त्यो लगसम्म चाहिँ जान मन छ क्या मलाई, त्यो सुका त्यहाँनिर ट्याक्क त्यहाँसम्म पुगेर राम्रो चिज होला।
एकैचोटि त चिसो भइहाल्छ नि।
बिहानको भन्दा त अलि पनि होला।
मलाई फोटो खेल्न आउँदैन, जोगा ल,
मै आउँछु आउँदिन थाहा।
मलाई जोगा ल है।
आर्मी क्याम्पको अलिकति छाना देखिरहेछ,
गहिरो रहेछ यहाँ।
नुहाउन नपाइने भने क्या र, त्यही पनि
यहीँ अलि उता जाउँ न, अलि उता जाउँ न।
जान्छ यहाँ कति गहिरो हुन्छ थाहा हुँदैन।
सिमेन्ट घोल्न पानी लिएर जानु भइरहेछ त्यहाँ अघिको बाटो बनाउनलाई।
त्यो लकसम्म गयो।
नुहाइदिने हो।
किन हाफ प्यान्ट साफ्न माथि।
सुड्डो चाहिँ सेफ फोक्सुन्डोमा पौडी खेलिरहेछन् है, भुँडी हेर्न सक्नुहुन्छ बुढाको। यस्तै चिसो छ।
मजा आउँदो रहेछ यहाँ।
ठिक छ ठिक छ ल है त। म पनि खेलाउँ कि जस्तो लागिरहेको छ, तर फेरि लुगा खोल र कट्टु लाएर मान्छे अगाडि नगरौँ होला त्यति। तर गाज चाहिँ टन्नै निक्लिँदो रहेछ छालकाले गर्दाखेरि। ल दिपूजी
अब हानौँ कसले सक्ने?
अलिक ढुङ्गा खोइसिए जस्तो राम्रो राम्रो
छैन। ल आउनु न, ट्राई गर्ने।
कति स्टेप?
कति हानाउनु?
हामी त दाइ गाउँले परिवेशमा हुर्किएको, यस्तै मजा लाग्छ भन्ने।
एउटाले के मैले भिडियो हेरेको थिएँ होइन, दाइ चाहिँ यस्तो घुमाएर ढुङ्गा हान्ने भाइचाको टाउको यत्रो ढुङ्गाले कि फेरि
सिधै हान्ने।
सिधै हान्ने।
पानी छिर्दा ल।
1 2।
हामी तिनजनाको फोटो खिच्यो त, हामी तिनजनाको फोटो खिच्यो।
देऊ।
चार हाने।
या
फेरि मस्ती
मेरो ढुङ्गालाई छड्काइदिएर बुढाले।
रेडी। राम्रो खिचेन भन्छ जहिले बनाउँछ।
दाइ आउनु
पख एकछिन।
पानी हाल्छु ठुलै।
अहिले कस्तो डिम आयो कि।
झन्डै ट्रेकिङ स्टिक छोडेर हिँडेँ। ल बाई बाई सेफोक्सुन्डोको बिच। ल हामी अब होटेलतर्फ लम्किन्छौँ है त।
ल दाइ केही छैन यार,
अब रुगा कट हुन्छ मेरो।
म योभन्दा हाइटको लेकमा नआएर आएको छु, त्यति हो चित्त बुझाउने, अब त्यसैले हो।
कुनमा सिलिचोमा?
गोसाइकुण्ड।
अहिले बेलुकाको 6:50 भइसकेको छ। हामी वहाँ भ्यू पोइन्टबाट फर्केर आएर यहाँ आएर सुत्यौँ मजाले। अनि अहिले अब खाना खानालाई भित्र दाईहरू सबैजना भित्र हुनुहुन्छ, म चाहिँ बाहिर टोइलेट सोइलेट गएर अब म पनि खाना खान जान्छु है त। यस्तो मजाको हावा चलिरहेछ दिउँसो त यहाँ त, जोमसोम बजार भन्दा नि डेन्जर मान्छे उडा होला त। गजब यस्तो छ यहाँ, यस्तो विकट ठाउँमा पनि सोलर लाइट सब। यो ठाउँलाई भोलि हामी छोडेर जान्छौँ। 2 रात बस्यौँ हामी यो ठाउँमा, अब हिजो र आज गरेर 2 रात बस्छौँ। यता लामो होटल, यता लामो होटल है त। अब अहिले चाहिँ आजको लागि चाहिँ यति नै सुत्नुपर्छ। गुड नाइट सबैजनालाई है त।